सेयर गरौँ है, 113वटाले भएन, 1000वटा सेयर त हुनु पर्यो नि। मान्छे कम्तीमा 1500 हुनु पर्यो। भनिदिउँला नि, के फरक पर्यो र? केमा सर्किट लाग्न सक्छ। फेरि मैले एउटा डिस्क्लेमर राखेँ, मैले मात्र इन्टरटेनमेन्ट पर्पजको लागि यो बोलिरहेको छु। यो कुरालाई सत्य मानेर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला है साथीहरू। आज आगो बल्छ मार्केटमा। फाइनेन्स कम्तीमा 100 पोइन्ट अप हुन्छ आज, कम्तीमा है। आज हामी फुल अन बाइङ मुडमा छौँ। आगो हरियो हुन्छ मार्केटमा हजुर मेरो साथीहरू। खै त ठुल्ठुलो ग्रुपमा सेयर गरिदिँदा भइहाल्थ्यो नि। नमस्ते बहिनी, कता हराएको? बिरामी थियो?
नै।
कहाँ थियो त?
Club, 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 club every day.
Clubbing गरिरहेको थियो एक्लै एक्लै? मलाई बोलाउनु पर्दैन थियो।
ए हजुर, कहाँ आइसिन्छ? हजुर काठमाडौँ आइसिन्छ र?
काठमाडौँमा छु त।
हजुर हजुर।
पहिला आफ्नै मनले कहाँ हुनुहुन्छ? बाप रे बाप, बहिनी त बबाल। मैले सोचेँ कहाँ हरायो, बिरामी भयो कि भनेर मलाई त चिन्ता लागिरहेको थियो।
हो र?
हो,
फाइनली कोही त रहेछ मेरो चिन्ता गर्ने।
थुप्रै छन् तिमीलाई चिन्ता गर्ने, त्यस्तो नहो।
छैन नि दादा। अझै मेरो लाइभ ब्यान भयो भने त सबै ठिक्क पऱ्यो, ठिक्क पऱ्यो, ठिक्क पऱ्यो भनेर गरेछन्।
मलाई त यहाँ मनै लागेन, दिउँसो कोही नहुने, तिमी मात्र हुने पहिला, राति पनि कोही नहुने, अब के गर्ने यस्तोमा, होइन?
हो। Everyone, double tap.
मेरो पनि भ्युवरलाई भन्दै गर, म तबसम्म काम गर्दै गर्छु ल।
Thank you, Bunty. Guys, everyone double tap, guys. Double tap, double tap. Live share, live share.
41 point बढिसक्यो है फाइनेन्स साथीहरू। आगो बाल्नेछौँ आज। होटलमा हो अहिले? रेस्टुरेन्टमा तिम्रो?
घरमा।
ए त्यो माथिको त होटल जस्तो देख्छ यार तिम्रो घर पनि। पैसा भएको मान्छे यस्तै त हो।
Thank you, Gautam.
ID खुलायो, 4जना गिफ्टर चाहियो है साथीहरू,
टिप्पा खाइदिएर आऊ है जा।
चारवटा गाइज, चारवटा रोज।
त्यहाँ टिप्पा खाइदिएर आऊ।
4वटा रोज।
Thank you, Husan.
म दिन्छु दिन्छु, एउटा चिप्पा खाएर आऊ।
आज कुनमा सर्किट लाउने सोध्नु न अरे। कुनमा लाउने रे आज सर्किट हजुरले?
एउटा लाइन माग न अनि भन्छु।
टु मोर। एउटा लाइन हान भन्ने रे ल।
मलाई होइन क्या, सानोलाई हो।
Thank you so much ultra हो।
अनि म दिन्छु दुईटा।
Thank you ultra. यता आउनुहोस्, यता आउनुहोस् ल फेरि।
दिन्छु ल, खाऊ खाऊ।
ओहो, यहाँ थुप्रैले सोचिरह होला त्यो बच्चाको सट्टा म भएको भए के हुन्थ्यो होला।
चुप्पा। Guys, doubles.
Double double हान है साथीहरू।
Guys, doubles, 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 guys, doubles. खोइ त गइसु ल, गइसु, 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 गइसु ल।
त।
44 पोइन्टले बढ्यो है फाइनेन्स। आज त 100 मिनिमम बढ्छ है, 100 मिनिमम। फलो नगरेका साथीहरूले फलो गर्नु होला, लाइभ सेयर गर्नु होला प्लिज। 148वटा मात्र छ, 600 जना छ, 1000 त लाइभ सेयर हुनु पर्यो नि कम्तीमा। त्यो बहिनीको कुरा नगर्नु न, बहिनी त सुन्दर छ, उसको त 50 हजारौँ आउँछ न, हामी पोका कहाँ के गर्ने भन त।
कहाँ हजार आउँछ?
हाम्रो त खोजी खोजी ल्याउनु पर्छ नि हाम्रो साथीहरूलाई सेयर बजारका।
मेरो कोही छैन।
ए भन न, अहिले तिम्रो त्यहाँ घरमा आएर लाइन लगाइदिन्छन्, एड्रेस देऊ त सबैलाई। हो कि होइन साथीहरू, भन त। सेयर बजार छोडेर आइदिन्छन् अहिले। तिमी हो त भन।
आउन कोही चाहिँ आउनु पर्यो है मेरो लागि।
के भने?
एउटा पठाइदिन्छु त मेरो लागि ज्वाइँ खोज्छु भनेको होइन।
खोज्न कुन चाहिँ ठुलो कुरा हो, तिमी भन न, त्यहाँ स्वयम्वर रचाइदिन्छौँ। अहिले मैले भने भने एड्रेस त्यहाँ कम्तीमा कम्तीमा 100 जना आएन भने ल मेरो नाम चेन्ज गरिदियो। 100 जनामा एउटा त राम्रो लागिहाल्छ नि, होइन?
लाग्छ। हजुरको अफिसको लोकेसन भनिदिन्छु रे।
किन चाहियो मेरो अफिस? मेरो बिहे भइसक्यो त, होइन?
के गर्ने विचार छ? बिहे भइसक्यो रे। अहिले त साइडमा नि राखिहाल्छन् नि भन्दैछ। छ होला, छ होला, अफकोर्स छ होला दाइ।
साइडमा राख्न रिक्वायर्ड छैन। 50 पोइन्ट बढ्यो है फाइनेन्स।
सोधिदिनु न सिरियसली, सिरियसली सोचेर सोचेको अरे क्या हजुरको के त इन्भेस्टर नि हुन सक्छ नि।
चाहिँदैन बाबा।
इनफ छ अरे यसको मतलब बुझ्यौ?
हो त।
बब्ली साँच्ची नै बोयफ्रेन्ड हो हजुरको रे। ए भगवान्, त्यस्ता गोथेलाई मैले बोयफ्रेन्ड बनाउँछु, त्यो त साथी बनाउन लायक छैन त्यो, साँच्ची भन्नुपर्दा।
म सिङ्गल भएको भए मलाई बनाउँथ्यो होला बहिनीले, होइन?
खै थाहा भएन त्यो त।
हो त भनिदेऊ न, पैसा लाग्दैन।
फेरि अहिले
म पनि पुगिहाल्छु कि फेरि, त्यो डर छ।
होइन, फेरि अहिले रेकर्डिङ गरेर ल अब यसो त यहाँ हाम्रो झगडा भइरहेछ, त्यहाँमाथि अब दिपेन्द्र दाईलाई साइड हान्दै भनेर यस्तरी फेरि यिनीहरूले हालिदिन्छ। यिनीहरू कस्तो कम त के छ।
हो र। खै त आइडीहरू खुलायो कि खुलाइनौ तिमीले?
कसको? कसको आइडी?
यही सेयर बजारको।
ए सेयर बजारको छैन नि, म बिजी भएर अनि टिकटक त आएको छैन अनि। Let's go guys, double tap.
यार, मान्छेहरू कहाँ कहाँ पुगिसक्यो, हाम्रो त कोही नै छैन ऱ्याङ्किङमा, यसो लैजाने।
मैले त साथीहरूलाई कति सिम्पल कुरा दिएको छु, मेरो भ्युअर 1500 पुग्यो भने सर्किट हान्ने स्क्रिप्ट भनिदिन्छु भनेर। यस्तो यस्तो राम्रो अफर दिन्छु म। भन त।
के भनिदिने?
मेरो भ्युअर 1000 पुग्यो भने कुनमा आज सर्किट लाग्छ त्यही भनिदिन्छु।
ल गाइज, 1000 पुग्नु पर्यो रे उता सर्किट कहाँ लाग्छ?
1500, सरी 1500, 1000 त पुगिहाल्थ्यो, 1500। चारजना।
1500 भनेको कति हो?
1500।
1500 पुग्नु पर्यो। अहिले 1000 पुग्नु लागिसक्यो।
सधैँ पुग्छ अब 1000।
फेमस, वाउ।
एउटा बाजी लगाएको छु, जित्नु परेन भन्न तपाईँ 10,000वाला।
10,000वाला सही छ, सही सही। 2020x guys, रोज हान न, कस्तो लोभी क्या तिमीहरू, कसम यार। चार पाँच
मेरो पनि दुइटा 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 दुइटा।
एउटाले एउटा रोज हान्दैन, कस्तो चाहिँ लोभी मान्छेहरू होला क्या। छ्या, म त छक्कै पर्छु हौ।
यहाँ एउटाले लेखिरहेको छ, तिमी हो भन, म डेली रोज हान्छु भन्छ। रियल पनि फेकवाला पनि।
ठिकै ल, चाहिँदैन त्यस्तोवाला रोज।
रियलवाला चाहिँदैन।
सोहेल बोय चाहिँदैन, यहाँ झ्याउ लाग्छ मलाई अचेल त, कसैले रोज दियो भने नि फेक लाग्छ साँच्ची नै।
हो, दुनियाँलाई यति बुझिसक्यो तिमीले।
हो। सबै सेल्फिस मुला। दिपेश, thank you. हो के कस्तो लोभी हो र तिमीले दिएको छौ र कसैलाई रे? मैले धेरै मेरो लेभल 31 छ मेरो, नदिएको भए कसरी 31 भयो ब्रो? 31 पुऱ्याउनलाई कति खर्च गर्नुपर्छ? तिमी उ गरेर सर्च हान गएर।
प्रवेशलाई बोलाइदिनु।
Guys, everyone double tap, double tap, double tap.
Share पनि पुगेन, लाइक पनि पुगेन, त्यसले मैले रिप्लाई गरेको छुइनँ हजुरहरूको प्रश्नहरूको है साथीहरू। त्यसैले गेममा ध्यान दिउँ, अरू कुरामा ध्यान नदिउँ।
मलाई सबै मेरै एजकोले मात्रै हेर्छ मेरो ब्रड जस्तो लाग्छ क्या, त्यही भएर हो मेन।
हो, 20 करोड लिमिट।
सबै मेरै एजको केटाहरू केटीहरूले हेर्छ जस्तो लाग्छ क्या मेरो ब्रड। ठुलो ठुलोले नै हेर्सिन्छ।
ठुलोले बढी हेर्छ, तिमीलाई थाहा नै छैन।
मलाई चाहिँ मेरै एजकोले हेर्छ। लास्ट सेकेन्ड गाइस, हामीले हार्यो। छिटो छिटो डबल ट्याप गर, छिटो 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 double tap guys,
डबल ट्याप, डबल ट्याप, झ्याप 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 झ्याप
guys double tap.
भन्छ मैले।
ओइ
Thank you. Double ट्यापमा त हाम्रा साथीहरू एकदम हिरो छन् नि।
जाएर पनि मलाई हराइसक्यो होइन त।
त्यति
त्यसलाई भन्नु न सुमेरलाई मैले त।
म भन्छु।
दादा बाई।
10 पोइन्ट बढिसक्यो त बजार। जबसम्म 1500 पुग्दैन कुन उठाउने कुनमा सर्किट लाग्ने त्यो चाहिँ भन्न गाह्रो छ।
अब त्यो भए मेरो काम छैन। मैले त 10वटा पुगाइसकेँ त।
कसले ज्याक एडरसनले यसले रिपोर्टलाई कसरी इफेक्ट गर्छ इपिएसमा भन्नुभएको छ।
अब त्यो खराब कर्जा उठिसके पछाडि त तपाईँको रिपोर्ट त इन्कम भएपछि त राम्रो भइहाल्छ नि सर। तपाईँको आम्दानी हाई हुनु भनेको उता खराब मतलब लोन दिएको कुरा उठिसके पछाडि त राम्रो भइहाल्छ नि। गरेको लगानी उठ्नु भनेको त राम्रो हो नि त, होइन र सर? सिम्पल कुरा छ त। फेरि सुनसान नबसौँ न।
ल एकताल सबजनाले सेयर गरिदिउँ न, एकताल 100 पुरा। अब दिपेन्द्र सर आएन,
ल 90 त सेयर भइसकेछ।
10 सेयर बाँकी छ। ल सबैजनाले एकचोटि गरिदिउँ त ल।
एक सेयर गरौँ, त्यस पछाडि दाइलाई एकचोटि किरण सरले मेसेज गर्नुहुन्छ।
91। ल माथि भएकैले गरौँ न, मैले लिङ्क दाइलाई हालिदिएको छु भर्खरै। 92 भयो, आठजनाले सेयर गरौँ त।
100 पुर्याइहाल्नु पर्यो त, म पनि भर्खर आएँ, पुर्याइहालेँ पाँच सात।
सेयर सय सेयर पुगाउँ सरहरू। अब मैले त 10वटा गरेर अब यो काउन्टै नहुने रहेछ।
ल 97 भयो, तिनवटा सेयर गरौँ त। 100 पुग्छ ल, 100 पुग्यो, ल बधाई छ
ल ल भयो ल।
के गर्ने?
ल, हजारभन्दा माथि पनि गयो अब त।
ल किरण सर, उता पत्ता गएर हाल्नु त खबर।
दाइलाई मैले लिङ्क हालिदिएको छु, फुर्सद भए आइहाल्नुहुन्छ है।
ए हस्।
कुरा पनि गर्दै गरौँ। तल भएको साथीहरूले पनि अब बजारको बारेमा केही महत्त्वपूर्ण कुराहरू भन्न मन लागेको छ भने भन्नुहोला। मौद्रिक समीक्षाको बारेमा केही सूचना छ, केही अनुमान छ, केही आइडिया छ भने पनि कुरा गर्नुहोला। कस्तो आउन सक्छ मौद्रिक समीक्षा, त्यसको बारेमा पनि सम्बन्धित कोही हुनुहुन्छ भने ब्याङ्करहरू साथीहरू पनि माथि आएर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। ब्याङ्कबाट सहुलियत कर्जामा कसरी लोन प्रवाह भइरहेको छ, प्रतिस्पर्धा छ होइन, छिटो छरितो र सुलभ दरमा कुन ब्याङ्कले दिइरहेको छ, यी सबै कुराहरूमा पनि सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ भने माथि आएर कुरा राख्दा राम्रै होला। व्यवसाय प्रवर्धनमा पनि ब्याङ्कलाई सपोर्ट नै हुन्छ।
Hello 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 hello. किन सुनसान हो यो रुम?
लु चापागाई दाईको आवाज सुन्न ल होला। ल दाई, के छ हाल खबर भन्नुहोस्।
म त बोल्दिनँ, बोले झगडा हुन्छ, म त बोल्दिनँ, सुन्न आएको म।
बोल्नु न दाई, तपाईँको आवाज सुन्न पनि यहाँ मान्छे कति दिनदेखि पर्खिरहेछन्, तपाईँ माथि नै आउनुहुन्न, किन हो?
तपाईँहरू तपाईँहरू बोल्नु। तपाईँहरू बोल्नुहोस्, म त यहाँ सुन्ने हो। म बोले झगडा हुन्छ, मलाई थाहा छ।
हो। झगडा हुने बोल्नु भएन नि त दाई हजुर।
अब मार्केटकै विषयमा बोल्दाखेरि झगडा हुन्छ त मैले के गरौँ त?
त्यसो भएदेखि काहीँ न काहीँ केही गलत भयो कि अनुमान।
अनुमान गलत भए पनि अनुभव चाहिँ कहिले गलत हुन्न नि मित्र।
हो नि हजुर, एकदमै हजुर। कहिलेकाहीँ अनुमानै गलत भइदिन्छ, कहिलेकाहीँ अनुमान ठ्याक्कै लाग्दिन्छ होइन, त्यस्तै हो दाइ कहिलेकाहीँ।
त्यही त।
अनुमान त गलत हुन्छ तर अनुभव गलत हुँदैन नि।
तर भाग्नु चाहिँ भएन क्या दाइ, आउनु पर्यो नि, आउनु पर्यो, बोल्नु पर्यो, अनुभव सिकाउनु पर्यो। हामी त नयाँ नयाँ मान्छे, तपाईँहरू धेरै अगाडिदेखि आइरहनु भएको मान्छे।
होइन होइन, आजकल त होइन होइन, आजकल त सबै वरिष्ठ भएछन्, सबले दाम छापेर ब्याङ्कमा राखेर ब्याज खाएर बसेछन् जस्तो लाग्छ, त्यही भएर नबोलाउँ भनेको।
होइन, दाम छाप्नु र आफ्नो अनुभवहरू आफूले जानेको कुराहरू सिकाउनु त फरक कुरा हो नि त दाइ, होइन र?
यस्तो अनुभव सिक्न कोही चाहन्न के, अनुभवीबाट लुटिन सबै चाहन्छन् त, अनि मैले के गरौँ?
त्यो पनि छ।
होइन होइन, चापागाई दाइ, अनुभव त सेयर गर्नुपर्छ। अनुभव जो सरहरूसँग छ उसले सेयर गर्दा पो अरूले पनि सिक्ने चान्स पाउँछन्।
अनि चापागाई दाइले 2200 आउँछ भन्नुभएको थियो सरले भनेर एकजना लेखनाथ सरले भन्नुभएको छ। दाइले त्यस्तो भन्नुभएको थियो र मैले त सुनेको छैन त यस्तो कुरा।
तपाईँले 2200 मात्र देख्नुभयो र 292 पनि त देख्नु पर्ने हो। अनि त्यहाँबाट 1800 1100 के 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 सबै देखिएन र?
ल ल लेखनाथ सर, तपाईँले दाइको जवाफ सुनिहाल्नुभयो होला है। कुन विषय प्रसङ्गमा कहिले भन्नुभएको थियो त्यो बेला त्यस्तै परिस्थिति हुनसक्छ।
होइन, अस्ति भनेको आएन भइहाल्यो। यस्तो हो कि इन्डेक्स वाइज भन्दा पनि स्क्रिप्ट वाइज मार्केट चलिरहेको बेलामा चाहिँ इन्डेक्स माथि देखे पनि स्क्रिप्टहरू सायद 2200को वरिपरि अहिले पनि छन् होला कुनै कुनै, अथवा 2200 भन्दा तल पनि छन् होला, अथवा 1800मै पनि छन् होला कतिपय स्क्रिप्टहरू। 2200 हुँदा मैले 2200 आउँछ भन्दाखेरि तिनी स्क्रिप्टहरू 1800 पुगेर अहिले। अब त्यो मार्केट हो मित्रहरू, मार्केट अनुसार चल्नु पर्यो कि। अब जस्तै हामी चाहिँ जमाना अनुसार अपडेट हुन सकिएन भने काम छैन नि, बुढो भइयो भनिन्छ नि। हो त्यस्तै मार्केटको यो अहिलेको सिनारियो अनुसार चलिएन भने अब त्यही हो, चल्न सक्नु पर्यो, त्यति हो।
अनि सर, यस्तो छ, मार्केट 1800 हुँदा पनि त्यो स्क्रिप्ट जति थियो त्यति नै पनि छ। अहिले मार्केट 22, मार्केट अहिले 26, 27, 2700 लगभग 2700 क्रस हुँदा पनि त्यो स्क्रिप्ट त्यो 1800को जति नै छ। अनि भनेपछि अब स्टक वाइज रूपमा यस्तो भइरहेछ क्या। यो मार्केटलाई के भन्ने अब खै।
होइन, यस्तो हो,
1800मा हुँदा पनि त्यो प्राय मार्केट 1800मा हुँदा पनि त्यो मूल्य त्यति नै थियो। अहिले 2700 पुग्दा पनि त्यो एउटा स्क्रिप्टको मूल्य त्यो त्यति नै छ। त्यही भएर के अब के गरी बुझ्ने अब खेलाडीले खेलाएको
यस्तो हो, त्यसलाई केही पनि भन्न मिल्दैन सर। यस्तो सिम्पल एन्सर म भनिदिन्छु, त्यो स्क्रिप्टबाट खेलाडीहरूले आफूले जति चाहिने प्रशस्त मात्रामा कमाएर निस्केको हो भनेर बुझ्नु पर्यो कि। म तपाईँ चाहिँ म फसेँ भनेर बुझ्नुहोस्। सिम्पल भाषामा भन्नुपर्दा फेरि म चापागाईले यस्तो भन्यो भनेर मसँग चाहिँ नरिसाउनु है, त्यो चाहिँ मार्केटले जे गर्यो त्यो नै राइट हो।
ए सर, किन रिसाउनु अब? त्यो गऱ्यो भने रिसाएर के कामै छैन, रिसाएर कामै छैन। रिसायो भने आफूलाई असर गर्ने हो। रिसाउने केही कारण छैन। बोल्ने हो आफूलाई मन लागेको कुरा, नचाहिने कुरा बोल्नु भएन, मुख छोड्नु भएन। आनन्दले रिल्याक्सले बोल्दाखेरि केही फरक पर्दैन। आफ्नो मनमा लागेको कुराहरू गर्ने त हो नि। तपाईँलाई कति आउँछ त्यही अनुसार।
मार्केट भनेको के हो सुन्नुहोस् न त सर, तपाईँले एउटा कुरा के ख्याल गर्नु पर्यो भने मार्केट के हो, what is market? जस जस बाहुन बाजे उसै उसै स्वाहा भन्ने सुन्नु भएको?
एकदम सर।
मार्केट त्यही हो, मार्केट त्यही हो, मार्केट त्यही हो, त्यति बुझ्नुहोस्। तपाईँलाई गुरु मन्त्र यही हो।
अनि हजुर, अहिले भोलिको मार्केट के होला त सर भनिदिनु न तपाईँले, बुझ्नु पर्यो हामी पनि अब।
यस्तो सर, जति बेला चापागाई दिनको 3टा एनालाइसिस सुनाउँथ्यो होला, 4वटा सुनाए, कहिले 5वटा सुनाए, कहिले एउटा पनि सुनाइनँ होला। चापागाई एनालाइसिस भनेको 1800देखि 2200को एकुमुलेसन जोनमा थियो होइन। अब भोलि के हुन्छ पर्सि के हुन्छ भनेर भन्नुपर्दा भन्दा पनि समग्रमा मार्केटमा चाहिँ राम्रै पैसा भित्रेको छ है। हतपत खेलाडीहरू चाहिँ निस्किँदैन मार्केटबाट। अब तपाईँ कुन स्क्रिप्टमा हुनुहुन्छ, म कुन स्क्रिप्टमा छु, खेलाडी कुन स्क्रिप्टमा छन् त्यो त मैले भन्न सक्दिनँ। तर मार्केट चाहिँ केही दिन के एक दुई दिन तलमाथि तलमाथि, मुटुको धड्कन नि, तपाईँको आफ्नो हार्टबिट पनि त तलमाथि ढुक ढुक तलमाथि गरेर चलिरह नि त जिन्दगी। त्यस्तै मार्केट पनि ढुकढुक गर्दै चलिरहेको हुन्छ, तर लङ टर्म चाहिँ जान्छ। कहिलेसम्म जान्छ भन्दा 83सम्म जान्छ जस्तो लाग्छ मलाई है। त्यति हो।
दिपेन्द्र सर नआउनु हुने रहेछ जस्तो छ आज पनि। अब खै त्योसँग आउनु भएन।
किरण सर, दाइलाई सम्पर्क गर्नु भएन?
दाइलाई लिङ्क पठाएको छ, फोन उठेन। अब दाइ फुर्सदमा हुनुहुन्छ, मिटिङमा हुनुहुन्न, कोही साथीभाइसित हुनुहुन्न भने आउनुहुन्छ, नभए भने हामी केही 5-10 मिनटपछि अरू पनि इन गर्छौँ। एलमा पनि हुनुहुन्छ, तर एक्टिभली चाहिँ अलिक कम हुनुहुन्छ। चन्द्रगिरी हिलमा दाइ छिर्नुहुन्छ हुन्न होला भने त्यो मलाई थाहा भएन, अहिलेसम्म छिरे जस्तो लागेको छैन। अब दाइलाई मन पर्यो भने कुनै स्टकमा छिरिदिइहाल्नुहुन्छ, सर्ट टर्मको लागि पनि जान सक्नुहुन्छ दाइ। एउटा लो क्यापमा छिरिहाल्न सक्नुहुन्छ जता पनि, कुनै सर्ट टर्ममा 4-5 दिनलाई छिर्नुहुन्छ, तर फाइनेन्समा चाहिँ लङ टर्मै हुनुहुन्छ, त्यति हो। बोलाउनु न दिपु दादालाई भन्नुभएको छ। दाइ 100 सेयर पुगेको छैन, त्यही भएर आउनुहुन्न। 23 सेयर छ, 100 सेयर पुऱ्याउनु आउन सक्नुहुन्छ है। सबै साथीहरूले एक दुई सेयर गरेर दाइको कुरा सुन्न छ मन लाग्छ भने सबैले दुई चार सेयर गरौँ, आइहाल्न सक्नुहुन्छ। किरण दाई लो क्याप बेस्ट युएमआरएच ठिक छ। अब फाइनेन्समा होइन, यो अब हाइड्रोतिरको कुरा भयो, बेस्ट हुनसक्छ, केही फरक परेन। सबै सेक्टरलाई हामीले सम्मान गर्नुपर्छ। सस्तो छ आइसिएफसी सिएफसिएल ठिक छ, ए सस्तो लिइराख्नु, पालो आइहाल्छ। दिपेन दाईले दुई चार सर्टकी हानिदिनु भयो भने पुगिहाल्यो। हिजोको 100 सेयरको हिजै सकियो, हिजो 100 सेयर भयो, ड्यु हुन्न। हिजो सर्किट आज सर्किट हुन्न, आज सर्किट भोलि सर्किट हुन्न। दाइ आउँछु भन्नुभएको छ, मेरो कल भएको थियो। ल तपाईँको कल भयो भए भइहाल्यो, एकजनाको कल भएर कन्फर्म भयो भइहाल्यो, मेरो कल चाहिँ भएको छैन आज। ल 100 सेयर पुऱ्याउनु दाइ आउनुहुन्छ अरे। हाम्रो एनएफएस I have भन्नुभएको छ 2590 किताले। मिड क्याप डेभलपमेन्ट ब्याङ्कमा सिफ्ट भएको हो? सिफ्ट होइन दाइ, दुई चार दिनलाई गइहाल्नुहुन्छ, बेच्नुहुन्छ, फेरि आउने फाइनेन्समै हो। पैसा बनाउनु पर्यो नि साथी, पैसा बनाउनु पर्यो। डेभलपमेन्टमा हाइड्रोमा फ्याट्ट जानुहुन्छ, पैसा बनाउनुहुन्छ, आउने चाहिँ फाइनेन्समा त्यो पैसा लिएर। दाइ बुलभरि फाइनेन्सै हो, फाइनेन्सै उडाउनुहुन्छ है। सिएफसिएलको पालो कहिले हो? आउँछ सर, पालो मजाले आउँछ, दाइको स्टक हो है। फाइनेन्सभन्दा बढी डेभलपमेन्टमा सर जानुहुन्छ दुई चार दिन एक हप्ता, अनि आइहाल्नुहुन्छ फाइनेन्समा। Back to home, back to home. राजाले किरण सर यो बुढेसकालमा के एकजनाको पछि पछि कसैको पछि होइन, तपाईँ पनि त पछि लाएर आयो नि यो रुममा, किन आयो, निस्केर गयो भइहाल्यो नि। अनि यो रुममा आउँदा तपाईँलाई लाज लागेन? त्यस्तै हो साथी, दिपेन्द्र दाईको पछि होइन के हामी फाइनेन्सको पछि लागेको, फाइनेन्सको पछि बुझ्नु पर्यो। यो अघि पछि भन्ने न्यारो माइन्ड हो कि कसैको पछि लाग्ने भन्ने त्यो न्यारो माइन्ड हो। त्यस्तो माइन्डले पैसा कमाइन्न। सबै स्टकमा अपरेटरहरू हुन्छ नि सर, होइन? जुनमा लाग्यो नि कसैको पछि भयो नि। त्यो कन्सेप्ट राख्ने मान्छेले सेयर बजारबाट आउट भएकै जितिन्छ, कहिले पैसा कमाइन्न। तुलसी निरौलाजीले एनएफएसको बारेमा भनिदिनु। एनएफएस त बढिरहेछ त, प्लस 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 हुँदैछ, त्यत्रो धेरै बायर छ। 1100 झरे स्टक हेर्नु फर्केर कहाँ आइसक्यो, 1500को लेभलमा आइसक्यो, 20% माथि गइसक्यो बढेर।
राम्रो छ, राम्रो भइरहेछ, कमाउनेले कमाइरहेछ, किन्ने किन्ने बेच्ने गरिरहेछ है। 2200मा किनेर थपक्क बस्नेहरू चाहिँ कमाउन सक्नु भएन। त्यो 2200मा बसेकोले 1200 आउँदा मजाले किन्नु पर्थ्यो, 1300मा 1200मा, त्यो नजानेर हो सर। लक्ष्मण भट्ट, किरण सर नमस्ते, मलाई माथि तान्नु न ल न, हात उठाउनु, तानिहाल्छु मैले। ल इन्भाइट टु स्पिक, ल माथि आउनुहोस्, आउनु, कुरा राख्नु है साथीहरू, कुरा राख्नु। म बोलेको बोली भएँ। साना लगानीकर्ता भालुलाई पुराण नसुनाउनु, ठिक भन्नुभयो। दिपेन दाईको स्लोगन हो नि, मूर्खलाई यो ज्ञान दिएर कामै छैन, पैसा दिने बरु ज्ञान नदिने। त्यही भएर दिपेन दाई आउनै मन पराउनु न अहिले यो क्लब हाउसमा। ए टोपी लगायो भनेको छ, गाली गरेको छ, फ्रीमा कुरा सुन्न पाएछ। कुन स्टकमा अहिले सबै आज छवटा स्टकमा सर्किट लाउनु भयो, थाहा हुन्थ्यो नि यहाँ आएर ल म यसमा लाग्दैछु भनेर सबैले किनेर 10% खान पाउनुहुन्थ्यो। अब दाई, अब त दाईलाई किन गाली गर्ने, किन टोपी भन्ने, भन्नुभएकै छैन त, बाई गर्न सेल गर्न आउनुभएकै छैन क्लब हाउसमा। आफै किन्नु भएको छ, आफै बेच्नु भएको छ, दाईलाई भन्नै परेन नि। हामीले बाई सेल भन्दै भन्दैनौँ, दाई आउनुभएकै छैन भनेपछि बाई पनि तपाईँ गर्नुभएको छ, सेल पनि तपाईँ गर्नुभएको छ। त्यो भएर यहाँ आएर अब दाईलाई टोपी यताउता भन्नु चाहिँ त्यो एकदमै त्यो मूर्ख मान्छेहरू हो है। हो, सही भन्नुभयो। साना लगानीकर्ता दाईको बेइज्जत गर्छन्, आफै डुब्छन्। त्यो दाईलाई जति गाली गर्छ त्यो मान्छेले यो मार्केटबाट कहिले कमाएको छैन होला। ल भन्नु त, आज को छ मार्केटमा यसरी तपाईँ हामीसित प्रत्यक्ष जोडिएर कुरा गर्ने, भन्ने, सर्किट लाउने? एनएफएस पीडित भइयो सर, पीडित नजानेर भइयो सर। 2200मा किन्नु होला, 1800मा किन्नुभयो होला, तर 1200मा किन किन्नु भएन, 1300मा किन किन्नु भएन? हेर्नु त, आज 1500मा बेच्न पाइन्थ्यो नि त सर। जान्नु पर्यो, जान्नु पर्यो सर, जान्नु पर्यो। सेकेन्डरी मार्केटमा खेलेपछि, ट्रेडर भएपछि अलिकति चाहिँ दिमाग लाउनुपर्छ सर, त्यो चाहिँ सिक्नु पर्यो है। अलिअलि गुमाइन्छ, केही छैन सर, सिक्नुपर्छ। अलिअलि गुमाउँदै गुमाउँदै गयो भने सिकाइ हुन्छ सर। जिएफएल अब बाई गर्दा होला किरण सर भन्नुभएको छ, त्यो मैले बाई भन्दिनँ है, तपाईँले हेर्नु, त्यो डिसिसन तपाईँ गर्नु। अझै माथि जान्छ जस्तो लाग्छ बाई गर्नुहोस्, किन्नु भएको छ पहिले भने अब प्रफिट भयो भने सेल गर्नुहोस् होइन, अझै माथि गएर हेर्छु भन्नु होल्ड गर्नुहोस्, तपाईँको इच्छा है। बाई सेल चाहिँ बाहिर सेल भनेर फेरि मलाई टोपी टोपी भन्ने सुन्न मैले चाहन्न है। थप्ने पैसा नभएर नकिनेको हजुर भन्नु हो, त्यही जान्नु भएन। वान टाइम बाई गर्ने नै होइन, कहिले वान टाइम बाई होइन, three time buy, five time buy, 10 time buy राख्नुहोस्। त्यो भनेको के हो भने आज तपाईँले 1000 किता किन्नु छ भने 1000 किता नकिन्नु, 200 किता किन्नुहोस्। भोलि घट्छ 200 किन्नुहोस्, फेरि घट्छ 200 किन्नुहोस्, फेरि घट्छ 200 किन्नुहोस्, पाँच टाइम बाई गर्नुहोस्। फाइभ टाइम बाईले त तपाईँको के हुन्छ, जति तल पनि किन्न पर्ने। आजै 1000 किता किनिदिनु भयो, तपाईँसँग पैसा सकियो, तल आउँदा तपाईँले एभरेजिङ गर्न पाउनुहुन्न, पैसा सकियो, अनि टुप्पामा तपाईँ फस्नुहुन्छ, अनि रोइलो सुरु हुन्छ। त्यो के हो, नजानेर हुने भनेको यही हो। त्यो जान्नु पर्यो के, ट्रेडर भएपछि जान्नु पर्यो सर। न्यादी आइडीले दाइले बाई मात्र भन्नुहुन्छ, अनि बाई भन्नुहुन्छ, प्रफिट आएपछि सेल गर्नुहोस् न। थोरै न टिएमएस दाइले अनि पासवर्ड लक गरिदिनु भएको छ। प्रफिट आएपछि सेल के फरक पर्छ र? नाफा आएपछि बेच्नलाई दाइलाई सोध्नै पर्दैन, दाइले गाली गर्नुहुन्न। बाई त बाई भन्नुहुन्छ, आफू छिरा स्टकमा बाई भन्नुहुन्छ, नाफा भएपछि बेच्नुहोस्, सेल गर्न भन्नुहुन्न क्या। कमाएपछि बेच्नुहोस्, दाइले बाई भन्दा बाई गर्नुहोस्, कमाएपछि बेच्नुहोस्। त्यो मेरो विचार है, मेरो व्यक्तिगत विचार हो त्यो चाहिँ। एसजिआइसी मैले अघि भनिसकेँ, नन लाइफ चल्दा राम्रो चल्छ, दाइ हुनुहुन्छ है। 700भन्दा माथि नकिन्नुहोस् भनेको थिएँ, मलाई सोध्ने साथीहरूलाई करेक्सन आउँछ, 700को लेभलमा किन्नुहोस् भनेको थिएँ, 700को लेभलमा आज आएको छ, 700 मुनि पनि पाएको थियो। अब चाहिँ बाई गर्दा हुन्छ, तर तत्काल 2-4 दिनको लागि भन्दा पनि लङ टर्मको लागि बाई गर्दा बेस्ट हुन्छ, मैले जानेको यो हो। तर बाई सेल डिसिसन आफै गर्नु होला। भोलि 650 आयो भने पनि मलाई केही नभन्नु होला, 1000 पुग्यो भने पनि मलाई केही नभन्नु होला है।
बाइसेल डिसिसन आफ्नो दाई हुनुहुन्छ, दाईले उडाउन पनि सक्नुहुन्छ, दाईले यत्तिकै राख्नु पनि सक्नुहुन्छ। त्यो कुरा चाहिँ दाईको हातमा छ है। एनएफए तपाईँलाई कस्तो लाग्छ एड गर्दा? अब 1200 जाँदाबाट एड गर्दै आउनु पर्थ्यो होइन? अब तपाईँको वा डौले सिसी कति छ विचार गर्नु न सर। हेर्नु, एनएफएसमा धेरै साथीहरूले मैले अहिले पनि हेरेको छु, एकै दिनमा इन्टरडे गर्नुहुन्छ, धेरैले तल पनि बाई गर्नुहुन्छ, माथि बेच्नुहुन्छ। धेरै साथीहरू त्यस्तो पनि गर्नुहुन्छ है, देखेको छु। धेरै साथीले भन्नु पनि हुन्छ, बाइसेल बाइसेल मजाले कमाउनु भएको छ खेलेर एनएफएसमा। 1200 जाँदा फेरि 1000 आउने डर। त्यो त हो, यो त स्योर एन्ड सर्ट त हुँदैन सर। कुनै स्टकमा स्योर एन्ड सर्ट भएको भए दिपेन दाइले भएभरिको सम्पत्ति बेचेर एक्लै कमाउनुहुन्थ्यो। स्योर एन्ड सर्ट हुँदैन, स्योर एन्ड सर्ट हुँदैन। 1200को 1000 पनि जान्छ, 1000को किनेको 2000 पनि जान्छ सर। 100 सेयर पुग्न गाह्रो भएको किन हो? तपाईँ हामीले सबले गरौँ न सर, भइहाल्छ।
किरण सर नमस्ते।
नमस्ते सर, नमस्ते। ल अब सरहरूको पालो है, सरहरूको पालो।
मैले अब बिचमा सरलाई रोक्न खोजेँ।
अँ भन्नु न सर, भन्नु प्लिज भन्नु।
के छ सर हाल समाचार?
एकदम एकदम गजब छ सर।
अनि यो जिएफएल को के छ सर अवस्था? दाइ हुनुहुन्छ होइन यसमा?
कुन भनेको जाने कि?
होइन, जिएफएल।
जिएफएल भन्ने कुन छ? कुन स्टक भने जिएफएल भन्नु त साथीहरूले।
जिएफसिएल भन्नुभएको हो कि क्या हो किरण सर?
जिएफसिएल, जिएफसिएल सर, जिएफसिएल, सरी।
ए जिएफसिएल भन्नु न। ओहो, तपाईँले किन्नुभएकै छैन होला। अब स्टकको नामै भुलेपछि त के हो कुरो।
होइन होइन, किनेको छु सर, 600 किता छ मसित।
ए तल गयो भने थप्ने सर, माथि गयो भने प्रफिट भयो भने फालिदिने कि होल्ड गर्ने?
उम्, होइन, के छ यसको हो, माथि जाने छ कि अवस्था?
गइहाल्छ नि सर, सबै माथि जाँदा त गइहाल्छ, अलिकति तल आएर जान पनि सक्छ, यत्तिकैबाट जान पनि सक्छ।
स्टक। ए,
माथि त नगएर सुखै छैन नि, राम्रो कम्पनी छ।
600 किता छ सर, 600 किता मसित।
मेरो पनि छ सर, मेरो पनि छ।
अँ, त्यो एकचोटि माथिसम्म गएको थियो, मैले 1106मा खरिद गरेको छु कि यसको।
ए ठिक छ सर। अनि तल आउँदा अब 1000 मुनि आएपछि त अलिअलि फेरि थोरै उठाउनु पर्यो
फेरि थप्ने हो, फेरि थप्ने हो।
कि अब स्टप लस गर्न सक्नु पर्थ्यो होइन?
अझ अझ यस्तै अब भोलि हेर्छु।
हेर्नु न सर, त्यो डिसिसन गर्नु कि स्टप लस गर्ने हो कि होल्ड गर्ने हो कि थप्दै जाने हो, त्यो चाहिँ अब ट्रेडरले त्यो चाहिँ मेसो पार्नुपर्छ सर।
भोलि चाहिँ 200 जति थप्छु कि के हो।
अब यो लाइनमा आयो ल किन ल बेच भनेर ठ्याक्कै भन्न कसैले भन्दैन, जानेकाले पनि भन्दैन, एक त जान्दैन, जाने पनि अब भन्न मिल्दैन होइन, आफ्नो आफ्नो डिसिसन गर्नुपर्छ। अब मैले ल थप्नु भनौँला, अझै घट्ला, सरले माथि थप्न भन्नुभयो भन्नु होला।
स-
अब
सरलाई मैले एउटा रिक्वेस्ट गरेको थिएँ मेसेजमा, पाएन सर मैले त्यसको आन्सर।
मलाई
हजुर।
मैले भन्दिनँ सर, अब तपाईँसँग मेरो प्रत्यक्ष भेटघाट छैन, बसावटी छैन, अनि मैले त कहाँ भन्न मिल्छ भन्नु।
होइन, मैले त्यो यो थप उथपको कुरो होइन कि सर, थप्ने बेच्नेको होइन, मैले अरू नै मागेको थिएँ।
अरू अरू सजेसन त हुन्छ, किन्ने बेच्ने बाहेक अरू कुरा त म भनिदिइहाल्छु। धेरै साथीहरूको बाइसेल के गरौँ भनेर आउँछ होइन।
मैले त होइन होइन, मैले त्यस्तो बाई सेलको कुरो होइन सर, मैले त हजुरको सम्पर्क नम्बर खोजेको थिएँ। त्यस्तो अब अर्काको बेइज्जती गरेर आफूलाई के फाइदा? होइन, आफूलाई आफ्नो।
अनि यो सेयर बजारमा एउटा एउटा कुरा के हुन्छ भने विज्ञ कोही पनि हुँदैन कि यो बजारले सिकाउँदै जाने हो होइन, समयले सिकाउने हो। अब भनेको स्टक बढ्छ भन्ने पनि हुँदैन, चार्ट हेर्ने हो होइन, डिमान्ड एन्ड सप्लाई हेर्ने हो, अनि त्यसको भोल्युमहरू हेर्ने हो, कति नम्बर ब्रोकरले कति उठाएको छ अनुमान गर्ने हो नि, यो ब्रोकरले यति उठाएको छ भनेपछि यसमा यो खेलाडी छ, अब यसले 8 लाख 10 लाख किता 5 लाख किता उठाएको छ भने पक्कै पनि प्रफिटमा बेच्छ।
हजुर। हजुर। हजुर।
त्यही आधारमा बाइसेल डिसिसन गर्दै जाने त हो नि हामीहरूले पनि। त्यसैलाई फलो गर्ने हो, ट्रेन्डलाई फलो गर्ने हो होइन, कुन सेक्टर चलिरहेछ, कुन स्क्रिप्ट चलिरहेको छ, त्यसैमा त्यसैमा चल्ने हो कि हामी पनि सर।
भए पनि भए पनि सर, मैले अब हजुरलाई हजुरलाई धेरै रिक्वेस्ट गरेँ सर, मलाई अब त्यो सम्पर्क।
गोमा दिदी आज किन मौन मौन व्रत?
भुवन सरले मौद्रिक नीति समीक्षा सर्ने भयो भन्नुभएको छ, सर्ने कुरा हो र? म त सेकेन्ड विकमा आउँछ कि भन्ने सुने हो। कता कता न्युजहरूमा चाहिँ, मतलब अफिसियली न्युज त होइन, कता कता मान्छेले भनेको सुनेको आधारमा चाहिँ सेकेन्ड विकसम्म चाहिँ आउँछ कि भन्ने कुरा अलिअलि सुने हो। सर्ने भन्ने चाहिँ ठ्याक्कै थाहा भएन सर मलाई नि।
होइन, त्यो सर्ने भन्ने आधिकारिक केही पनि आएको छैन। 15 गतेभित्र चाहिँ आइहाल्छ।
मौद्रिक समीक्षामा त्यस्तो धेरै चेन्ज त नआउला है सर? के एक्सपेक्ट गर्नुभएको छ सर हजुरले?
होइन, नर्मल्ली नै आउँछ। अब त्यस्तो अब मौद्रिक समीक्षा हो, यसमा ठुलो नीतिगत ठुलो परिवर्तनका कुराहरू त नआउला सायद। तर पनि केही न केही अब यो क्याप हटाउने कुराहरू केही न केही त आउँछ पक्कै पनि।
अलिअलि चाहिँ मैले पनि त्यस्तै त्यस्तै अनुमान चाहिँ गरेको छु।
ब्याङ्कहरूले सेयर किन्नको लागि त्यो 20% कति छ त्यसलाई चाहिँ 50सम्म लान्छ लैदिए हुन्थ्यो कि लान्छ कि त्यो भयो भने अलिकति चाम आउला।
जोखिम औसत भार पनि घटाउने कि जस्तो।
त्यसलाई पनि अलिकति चेन्ज केही न केही गर्ला।
त्यस्तो पनि के के कुराहरू सुने।
कुनै एउटा कुरा जस्ताको तस्तै त आउँदैन होइन, केही न केही चेन्ज त आउँछ पक्कै पनि बजारलाई सपोर्ट गर्ने खालको।
त्यो हुँदाखेरि चाहिँ अब त्यसले प्लस अघि सरले भने जस्तै बैङ्कले पनि केही किन्न पाउने होइन, अनि जोखिम औसत भार पनि घटाउँदै जानु। अब त्यो हुँदाखेरि चाहिँ अब चाहिँ भनौँ न, अब मार्केटले बुलै लिनुपर्छ जस्तो लाग्छ कि अब, किनभने तरलता पनि धेरै छ नि त, ब्याजदर पनि घटे घटै छ। अब तपाईँको पुँजी बजारलाई चाहिने सबभन्दा महत्त्वपूर्ण पक्ष भनेकै लिक्विडिटी हाई हुनु र तपाईँको इन्ट्रेस्ट रेट कम हुँदै जानु होइन, ब्याङ्कको बेस रेटहरू घट्दै जानु, त्यो नै सबभन्दा महत्त्वपूर्ण फन्डामेन्टल टुल्स हो नि त क्यापिटल मार्केट इन्क्रिज हुनको लागि। त्यो हुँदा पनि राम्रो भएन, बिग इन्भेस्टरहरू आएनन् र पहिलाको जुन हाम्रो पछिल्लो लास्ट टाइमको बुल छ त्यसलाई पनि जित्न सकेन भन्ने त योभन्दा त सायद के नै हुन्छ होला र क्या राम्रो नीतिगत हिसाबले पनि, राजनीतिक स्थिरताको हिसाबले पनि, मतलब स्थिरता भन्नाले पनि जुन अब दुई ठुला दलहरूको सरकार छ, पुँजी बजारको लागि त त्यस्तो धेरै केही पनि नराम्रो कतैबाट पनि छैन नि त। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सायद अब चाहिँ राम्रो हुनुपर्छ होला भन्नेमै म चाहिँ विश्वस्त छु सर।